हेलो एभ्रिवान, आज हामी एसईमा ब्याक लागेर अथवा असफल भएर बस्नुभएका भाइ बहिनीहरूको लागि चाहिँ भनेर एसबिएल इन्स्टिच्युट नर्दबीको सहयोगमा हामी फेरि दोस्रो भिडियो बनाउन गइरहेको छौँ। आशा छ तपाईँहरूलाई यो भिडियोले सहयोग गर्नेछ एसईमा सफलता प्राप्त गर्नको लागि। र आज हामी तपाईँहरूलाई यो भिडियोमा तपाईँहरूलाई म्याट्रिक्सको इक्वेसन कसरी सल्भ गर्ने भनेर सिकाउन गइरहेको छौँ। एकदम मोस्ट कमन मेथड है, मोस्ट कमन मेथड हो। तपाईँलाई यो मेथड तपाईँले सिक्नुभयो भने चाहिँ तपाईँलाई हेल्पफुल नै हुन्छ र यो 100% स्योर क्वेसन हो है। सो अब म एउटा क्वेसन तपाईँहरूलाई देखाउँदैछु र तपाईँलाई यो सिक्नुभन्दा अगाडि है म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि चाहिँ हामीलाई आउनुपर्ने केही कुराहरू छन्। जस्तै तपाईँहरूलाई भनौँ, फर्स्टमा तपाईँहरूलाई डिटर्मिनेन्ट निकाल्न आउनु पर्यो। अब डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि कुनै पनि म्याट्रिक्स हेर्नुहोस्, जेनरली तपाईँहरूलाई थाहा पनि हुँदैन यो भनेको म्याट्रिक्सको चिन्ह हो भने चाहिँ यो स्ट्रेट प्यारलल लाइन चाहिँ हाम्रो के हो त, डिटर्मिनेन्टको चिन्ह हो है। सो यहाँ ए बी सी डी लेखेर हामीले यसलाई लेख्यौँ भने चाहिँ यसको मतलब के हुन्छ भन्दाखेरि A into D minus B into C हुन्छ। यो कमन एउटा रुल हो। यदि हामीले यो म्याट्रिक्स मिन्स ABCD भन्ने एउटा हाम्रो म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स, र यसको हामीले डिटर्मिनेन्ट निकाल्यौँ भने चाहिँ यसलाई हामीले यसरी नै लेखेर यसरी नै रिप्रेजेन्ट गरेर चाहिँ यसको भ्यालु निकाल्नुपर्ने हुन्छ। यो एउटा कमन मेथड भयो है। एउटा इक्जाम्पल लिउँ यसको लागि चाहिँ। यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ 1 2 3 4 नर्मल इक्जाम्पल लिउँ, ए इक्वल्स टु है। अब ए नै किन भन्नु होला, अब ए नै सबैभन्दा फर्स्ट लेटर हो, तपाईँले जे मान्दा नै हुन्छ। ओके, सो अब म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि चाहिँ, I mean sorry determinant निकाल्नको लागि चाहिँ हामीलाई चाहिँ अब 1 इन्टु 4 अनि माइनस 3 इन्टु 2 भनेको 4 माइनस 6 मिन्स माइनस 2। याद राख्नु होला, डिटर्मिनेन्टको भ्यालु 0 चाहिँ आउनु भएन। यदि 0 आयो भने चाहिँ हामीले जुन काम गर्नको लागि चाहिँ डिटर्मिनेन्ट सिकेको छौँ त्यो काम चाहिँ हामीले गर्न सक्दैनौँ, यानि कि इक्वेसनलाई हामीले सल्भ गर्न सक्दैनौँ है। सो क्लास 9मा आएर तपाईँहरूले 8बाट सायद 8बाट होला तपाईँहरूले ग्राफिकल मेथड, सिमल्टेनियस इक्वेसन है, अनि बाट तपाईँहरूले चाहिँ इक्वेसन सल्भ गर्न सिक्नुभयो भने अब चाहिँ हामीले नयाँ मेथड है, म्याट्रिक्सलाई हामीले इक्वेसन सल्भ गर्नको लागि चाहिँ प्रयोग गर्दैछौँ, युज गर्दैछौँ। खास भन्नुपर्दाखेरि म्याट्रिक्सको मेन उद्देश्य नै के हो त, इक्वेसन सल्भ गर्ने नै हो है। सो अब यसलाई कसरी सल्भ गर्ने भनेर भन्नको लागि चाहिँ सबभन्दा पहिले हामीले डिटर्मिनेन्ट निकाल्नुपर्ने हुन्छ पहिलो है। दोस्रो नम्बरमा तपाईँहरूलाई चाहिने के हुन्छ भन्दाखेरि एडजोइन्ट है। अब यति भइसकेपछि चाहिँ एडजोइन्टतिर लागौँ हामीहरू। एडजोइन्ट निकाल्नको लागि चाहिँ नम्बर 2मा हामीलाई के चाहिन्छ त, एडजोइन्ट। नम्बर 2 भनेको चाहिँ के हो त हाम्रो एडजोइन्ट है। एडजोइन्टको मिनिङ चाहिँ छुट्टै छ, भोलि पर्सि 11 क्लासमा गएपछि तपाईँले थाहा पाउनुहुनेछ अथवा पढ्न सक्नुहुनेछ होइन। अहिले चाहिँ हामी त्यति डिटेलमा नजाउँ। एडजोइन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि हामीलाई कुनै एउटा म्याट्रिक्स दिएको छ, म्याट्रिक्स यो डिटर्मिनेन्ट होइन फेरि म्याट्रिक्स, सो 1 2 3 4 एउटामा मैले माइनस हालिदिएँ यसमा हेर्नुहोस्। अब यदि यस्तो छ भने चाहिँ एडजोइन्ट अफ ए भनेको चाहिँ तपाईँलाई के भयो त भन्दाखेरि हेर्नुहोस् यहाँ, अब म्याट्रिक्सको टाइप तपाईँलाई थाहा पाउनु भएको होला। यो 2 बाई 2 अर्डरको म्याट्रिक्स हो, यसलाई हामीले स्क्वायर म्याट्रिक्स भन्छौँ है। सो यो दुईवटा देखिरहनु भएको छ 1 र 4। यसरी यो डायगोनलको लाइनमा आएकोले यसलाई डायगोनल यसलाई के हामीले के भन्ने गर्दछौँ भन्दाखेरि लिडिङ डायगोनल है। यसको नाम के हो त, लिडिङ डायगोनल भनेर हामीले चिन्छौँ। सो लिडिङ डायगोनलको एलिमेन्टको पोजिसन चेन्ज हुन्छ 4 र 1 भने हाम्रो साइड डायगोनलको चाहिँ साइन चेन्ज हुन्छ। र यसरी हामीले एडजोइन्ट पनि निकाल्न सक्छौँ। र अब हामीलाई चाहिएको मेन कुरा चाहिँ के हो त, how to find inverse है। इन्भर्स निकाल्नको लागि चाहिँ अब हामीले ए इन्भर्स निकाल्नु पऱ्यो भने चाहिँ 1 बाई डिटर्मिनेन्ट अफ ए है टाइम्स के भयो त, sorry times adjoint of A, times adjoint of के भयो त, एडजोइन्ट अफ ए। यदि हामीले यसलाई यससँग मल्टिप्लाई गरेर जुन रिजल्ट आउँछ त्यसले नै हामीलाई फाइनल हाम्रो आन्सर दिने गर्दछ। ल अब हामी मेन हाम्रो आजको मेन कामतिर लागौँ। सुरुमा हामीलाई यहाँ इक्वेसन दिएको हुन्छ, म एउटा इक्वेसन लेख्दैछु यहाँबाट। र इक्जाममा यो हाम्रो एसईमै क्वेसन नम्बर 13 मा आउँछ है, भाइ बहिनीहरू ध्यान दिनु होला यो कुरालाई चाहिँ। म त्यहीबाट 13 नम्बर लेख्दैछु यहाँनिर सोल्युसन र गिभन। ध्यान दिएर हेर्नु होला है। सो यसलाई हामीले सुरुमा लेट लेखिदिउँ, भाषागत रूपमा पनि हामीलाई चाहिने गर्दछ। So 2x plus y is equals to 3, यसलाई हामीले 1 मानौँ, and 3x plus 2y equals to 2, equation number 2। अब यो इक्वेसनलाई हामीले म्याट्रिक्स मेथडबाट सल्भ गर्न गइरहेछौँ। र हेर्नुहोस् है त, यहाँ सबैभन्दा पहिलो काम हामीले के गर्नुपर्छ भन्दाखेरि अघि त हामीले डिटर्मिनेन्ट निकाल्यौँ, म्याट्रिक्स ए को डिटर्मिनेन्ट निकाल्यौँ, म्याट्रिक्स ए कै एडजोइन्ट निकाल्यौँ। भनेपछि सबभन्दा पहिले त सल्भ गर्नलाई हामीलाई म्याट्रिक्स ए को खाँचो पर्छ यहाँनिर। सो म्याट्रिक्स ए भनेको यहाँको लागि खास के हो भन्दाखेरि चाहिँ ध्यान दिएर हेर्नु होला है। सो यहाँ लेख्नु होला पहिला भाषामा representing equation 1 and 2 in matrix form. Matrix form. त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि म्याट्रिक्सको फर्मेसन हुन्छ। हेर्नुहोस् यहाँ, यो भनेको एक्सको कोएफिसिएन्टको ठाउँ हो। यहाँ हेर्नुहोस् त, यहाँ 2 1 3 2, हेर्नुहोस् 2 यो एक्सको कोएफिसिएन्ट, 1 वाइको कोएफिसिएन्ट। पहिलो इक्वेसनबाट 2 र 1 लियौँ हामीले, दोस्रो इक्वेसनबाट 3 र 2। हेर्नुहोस् त, यो हाम्रो के हो त भन्दाखेरि म्याट्रिक कोएफिसिएन्टहरू जुन इक्वेसनमा सल्भ गर्न गइरहेको छौँ हामीले त्यो म्याट्रिक्समा भएको इक्वेसनमा भएको भेरिएबलको कोएफिसिएन्टहरू हो है। ध्यान दिनु होला तपाईँहरूले। त्यसपछि इन्टु एक्स अनि वाइ हुन्छ अनि is equals to constant 3 र 2 है। तपाईँहरूले आज यो राम्रोसँगले म्याट्रिक्स मेथडलाई तपाईँहरूले प्र्याक्टिस गर्नुभयो, बुझ्नुभयो, सिक्नुभयो भने तपाईँहरूलाई म छिटै नै अर्को एउटा भिडियोमा चाहिँ तपाईँको यो प्र्याक्टिस गरिसकेपछि अब डिफ्रेन्ट टाइपको इक्वेसनहरू हुन्छ, त्यसलाई कसरी म्याट्रिक्स फर्ममा ल्याउने त, त्यो ल्याउने तरिका तपाईँहरूलाई म बताउँछु है। मैले तपाईँहरूलाई दिक्क लाग्छ भनेर सकेसम्म हामीले छोटो र मिठो भिडियो बनाउनु प्रयास गरेर हो है। लामो लेन्दी भिडियोमा चाहिँ तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ। सो जस्ट एकदम पोइन्टमा आएर हामीले मात्रै कुरा गरिरहेको छौँ, त्यही भएर तपाईँहरूले चाहिँ यसलाई अब छिटो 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 हेरेर प्र्याक्टिस गर्नु होला। समय हामीसँग कम छ एसईको रिइक्जामको लागि चाहिँ। सो हेर्नुहोस्, यो फर्ममा आइसकेपछि अब हामीले चाहिँ यसलाई के गरौँ त, एउटा नोटेसन दियौँ। सो लेख्ने यहाँनिर लेट, फेरि अगेन किन आयो भन्दाखेरि एकचोटि हामीले लेट लेखिसकेका छौँ, फेरि लेख्नु पर्दाखेरि चाहिँ अगेन लेट। अब यसको नाम हामीले के राखौँ त, ए। ए भनेको हामीले कसलाई मान्यौँ त 2 1 3 2। अनि यसलाई हामीले के मानौँ त एक्स, यो रिक्वायर्ड भेरिएबल भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई एक्स मानिदिउँ। अनि त्यसपछि अर्को के आउँछ त बी। बी भनेको चाहिँ हाम्रो के हो त 3 2। सो यसरी हामीले यसलाई लेट गरिसकेपछि अब यिनीहरूको ठाउँमा चाहिँ हामीले ए राखौँ, यसको ठाउँमा ए आउने भयो, यसको ठाउँमा एक्स आउने भयो र यसको ठाउँमा के आउने भयो त बी। सो यसरी के आउँछ त एएक्स इक्वल्स टु बी आउने भयो है। र यहाँबाट हामीले हेर्नुहोस् है, अब हामीसँग भाषागत रूपमा अब हामी एकदमै टेक्निकली, अब I mean technically भन्दाखेरि पनि बेसिकली हामी अब डिटेलमा डिपमा गएको छैनौँ। यसपछि हामीले सिधै के लेखौँ भन्दाखेरि नि यसलाई डाइरेक्ट हामीले लेख्न मिल्दैन थियो, त्यो पनि अब एक्स इक्वल्स टु तपाईँहरूलाई बुझ्नुको लागि चाहिँ ए इन्भर्स बी लेख्नु होला। र हेर्नुहोस्, अब यसले भन्छ हामीलाई एक्सको भ्यालु निकाल्नु छ भने चाहिँ ए इन्भर्स निकाल्नुहोस् र बीसँग त्यसलाई मल्टिप्लाई गर्नुहोस्। यसको इन्भर्स निकाल्ने, योसँग मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो एक्स र वाइको भ्यालु आउँछ भनेर हामीलाई यो मेथडले भन्न खोजिराखेको छ। त्यही भएर हामीले अगाडि नै के गरे हो त इन्भर्स निकाल्ने तरिका सिकेको हो। इन्भर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ त एउटा डिटर्मिनेन्ट चाहियो, अर्को के चाहियो त एडजोइन्ट है। सो अब यहाँ लेख्नुहोस्। सो अब हामी फर्दर के को लागि जान्छौँ त अब फर ए इन्भर्सको लागि जाँदैछौँ है। सो ए इन्भर्सको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, डिटर्मिनेन्ट अब सबै तपाईँले चेक गर्ने हो। यदि हाम्रो इन्भर्स निकाल्नको लागि चाहिँ डिटर्मिनेन्ट 0 आइदियो भने चाहिँ इन्भर्स एक्जिस्ट हुँदैन। त्यही भएर चाहिँ सबैभन्दा पहिलो काम हामीले के गर्नु पर्यो त डिटर्मिनेन्ट निकाल्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ कि डिटर्मिनेन्ट निकाल्नको लागि चाहिँ यस्तो स्ट्रेट लाइन युज गर्नु होला, यस्तो अलिकति बाङ्गो लाइन, कर्भ लाइन युज गर्नुभयो भने चाहिँ तपाईँहरूले मार्क्स पाउनुहुन्न इक्जाममा। सो 2 1 3 2 के आउँछ यहाँनिर, 2 2 जा 4 अनि 3 1 जा 3, 4 minus 2 minus 2 minus 2 into 2 minus 3 into 1 कति आयो 4 minus 3 equals to 1। ल हेर्नुहोस्, यो 0 आएन, एकदम सिम्पल छ। जसले गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु 1 आयो determinant which is not equals to, sorry यहाँ होइन, which is not equals to 0 यहाँ हुन्छ है। सो 0 नआउनुको मतलब के भयो त हाम्रो इन्भर्स एक्जिस्ट गर्यो। अब हामी सेकेन्ड काम के गर्छौँ त, then अब हामीले के गर्छौँ त भन्दाखेरि एडजोइन्ट निकाल्छौँ। अब adjoint of A, adjoint of A भनेको मैले तपाईँलाई भनिसकेको छु, यो लिडिङ डायगोनलको एलिमेन्टको पोजिसन चेन्ज यहाँ 2 2 भएकोले गर्दाखेरि कुन 2 आयो कता गयो थाहा पाइँदैन, दुइटै 2 भयो, यिनीहरूको साइन चेन्ज हुन्छ। सो -1 र -3।
है। सो -1 र -3 हुन्छ। सो यो 3 हो, सरी है, राम्रोसँग बुझ्ने लेख्नुपर्ने हुन्छ। ल, यति भयो। यति भइसकेपछि चाहिँ अब हामीसँग एडजोइन्ट पनि आयो, एको डिटर्मिनेन्ट पनि आयो। अब हामी ए इन्भर्स निकालौँ है। सो यहाँ हेर्नु होला, now A inverse, A inverse भनेको 1 by determinant of A into adjoint of A. So luckily हामीसँग 1 नै आइदिएकोले गर्दा हामीलाई सजिलो भएको छ। र एडजोइन्ट अफ एमा के छ हाम्रो? 2 -1 -3 र 2। सो हेर्नुहोस् यहाँनिर अब सो अब 1 भएकोले गर्दाखेरि चाहिँ हामीलाई सजिलो चाहिँ भयो नि। किन सजिलो भयो? यदि यहाँ 1को सट्टामा कुनै एउटा नम्बर आइदिएको भए एउटा फ्र्याक्सन डेभलप हुन्थ्यो, फ्र्याक्सनले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो। र याद राख्नु होला, फ्र्याक्सन आयो भने चाहिँ फ्र्याक्सनले गएर मल्टिप्लाई गर्ने होइन, तपाईँले यसलाई यत्तिकै लेख्नुहोस् ल। अनि अब हामी जान्छौँ फाइनली हाम्रो फाइनल इक्वेसनमा। यसलाई हामीले सरी 3 मान्न बिर्सेछौँ, यो 3 भयो हाम्रो। सो लेख्ने यहाँनिर अब, सो अब equation from equation 3, from equation 3, so from equation 3 भनिसकेपछि x equals to A inverse B भयो हाम्रो थर्ड इक्वेसन। ए इन्भर्स हाम्रो भ्यालु आइसकेको छ 2 -1 -3 र 2, र बी भनेको हाम्रो 3 र 2 आएको छ। अब म्याट्रिक्स मल्टिप्लिकेसनको खास एउटा मेथड छ जो मैले आफ्नो अनुभवमा पढाउने क्रममा बच्चाहरूले विभिन्न किसिमका समस्याहरू चाँडै बिर्सिने, समस्या भन्नाले चाँडै बिर्सिने गर्दछन् मल्टिप्लिकेसन। त्यो मल्टिप्लिकेसनको एउटा नयाँ, हामी नयाँ त नभनौँ, अब्जर्भ गरेर आएको एउटा एक्सपिरियन्सको टेक्निक छ। तपाईँहरूलाई म त्यो नेक्स्ट भिडियोमा सिकाउँला। अहिले यहाँ हामीसँग त्यस्तो खालको अवस्था पनि रहेन त्यो मल्टिप्लाई गर्ने, त्यो नर्मल मल्टिप्लिकेसन छ। सो हेर्नुहोस्, अब यो रोले यो कलमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो गर्दाखेरि करस्पोन्डिङ फर्स्टले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई। सो 2 इन्टु 3 अनि plus minus minus 1 into 2। So यसले यसलाई गरिसकेपछि अब पालो यसको। सो -3 इन्टु 3 अनि प्लस 2 इन्टु 2। यति गरिसकेपछि हाम्रो अलमोस्ट हामीहरू अब भ्यालु आउने आइसक्यो भन्दा नि हुन्छ हाम्रो यहाँनिर। So 6, 6 minus 2 4, 9 minus 4 minus 5। So यो हाम्रो फाइनली के आयो त भाइ बहिनीहरू? एक्स र वाइको भ्यालु आयो, एक्स र वाइको भ्यालु आयो। Therefore x equals to 4 भयो, y equals to -5। ल हेर्नुहोस्, यसरी आएको भ्यालुलाई हामीले चेक पनि गर्न सक्छौँ। जस्तै 4 र -5 छ, 4 2 जा 8। हेर्नुहोस् यहाँनिर 2x plus y equals to 3 छ। सो त्यो आएको एक्सको भ्यालुलाई हामीले यहाँ राखौँ 2 इन्टु 4 अनि प्लस -5 आएको छ हाम्रो। सो 8 माइनस 5 भनेको 3 आयो। यसको मतलब हामीले चाहिँ हाम्रो काम सफल भयो भनेर बुझौँ। र यसरी हामीले म्याट्रिक्स मेथडबाट कुनै पनि इक्वेसनलाई सल्भ गर्न सक्छौँ। याद राखौँ, योभन्दा तलको सबै मेथड कमन हो है। अब तपाईँलाई इक्वेसन कस्तो फर्ममा दिन्छ त्यसले तपाईँहरूलाई म्याटर गर्छ। सो तपाईँहरूलाई म नेक्स्ट भिडियो चाँडै नै विभिन्न खालको इक्वेसनहरूलाई कसरी म्याट्रिक्स फर्ममा लिएर आउने भन्ने बारेमा तपाईँहरूलाई म चाँडै नै लिएर आउनेछु है। आजको लागि यति, thank you.